दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
नेपालमा कोरोनाको जोखिम झनै उच्च। गत 24 घण्टामा थपिए 210 नयाँ संक्रमित। त्यसमध्ये उपत्यकामा मात्रै 15 जनामा कोरोना पोजिटिभ पुष्टि। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 19,273 जना पुग्यो। त्यसमध्ये 5,360 जना आइसोलेसनमा उपचाररत। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 146ले जिते कोरोना। यो सँगै कोरोना जितेर घर फर्कनेको संख्या 14,021 जना पुग्यो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 49 जना। हालसम्म विश्वमा कोरोना संक्रमितको संख्या 1,59,22,000 बढी। त्यसमध्ये कोरोना जितेर घर फर्कनेको संख्या 1,04,85,000 बढी। मृत्यु हुनेको संख्या 6,64,172 जना। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारद्वारा सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण सुरु। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 बढी कर्मचारीहरूको PCR परीक्षणका लागि बुधबार नमुना सङ्कलन गरिएको जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब राष्ट्रिय अपडेट। अन्तर्राष्ट्रिय बाघ दिवस 2020 को उपलक्ष्यमा आज एक सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता। नेपाल सरकारले तराईका 5वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरोकारवालासँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको उल्लेख। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहद्वारा पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टीको स्वास्थ्य ठिक नभएको टिप्पणी। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हालेका नेताले नै विधानले तोकेको काम, कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको नेता सिंहको भनाई। लकडाउन अवधिभरको 50% पारिश्रमिक पाउने गरी रोजगारदाता र ट्रेड युनियन बीच सहमति। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal घरेलु तथा साना उद्योग महासङ्घ लगायतका रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासङ्घहरूबीच सहमति। आज पनि बढ्यो सुनको मूल्य, हालसम्मकै उच्च रेकर्ड कायम। मूल्य बढ्ने क्रममा आज सुन प्रति तोला 300ले बढ्दै 98,500मा कारोबार। मनसुनी गतिविधि अझै केही दिन कायम रहने, भारी वर्षाको सम्भावना। मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको हुनाले गत सोमबार रातिबाट सक्रिय रहेको मनसुन आगामी शुक्रबारसम्म कायम रहने मौसमविद मन्जु बासीद्वारा जानकारी। रोल्पामा वर्षेनी महिला तथा बालबालिका हराउने क्रम बढ्दो। जिल्लाबाट बितेका 3 वर्षमा हराउनेमा 35 बालबालिका र 75 महिला, हराएका मध्ये प्रहरीको मद्दतबाट 65 महिला र 33 बालबालिका फेला। बिग मर्जरमा नेपाल राष्ट्र बैंक पुनः युटर्न, बाहिरी प्रोत्साहन भित्रभित्रै फोर्स। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यान्वयन गर्न सार्वजनिक गरेको एकीकृत निर्देशिकामा भने मर्जरका लागि निर्देशन गर्ने भन्ने मात्र उल्लेख। उद्योग नवीकरण गर्ने म्याद लकडाउन खुलेको 1 महिनासम्म रहने। उद्योग विभागद्वारा लकडाउन खुलेको उपत्यकामा साउन 8 र उपत्यका बाहिर भदौ 1बाट मान्य हुने। राती नदी लगायत अन्य साना ठुला खोलामा आउने बाढीका कारण बाँकेका 114 गाउँ उच्च जोखिममा। 8 स्थानीय तहमा पर्ने 35 वडाका 114 गाउँ बाढीको उच्च जोखिममा रहेको नक्साङ्कन गरिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका स्रोत व्यक्ति गौरीलाल बुढाथोकीद्वारा जानकारी। काठमाडौँ जिल्लाकै दुर्गम तथा विकट मानिने शङ्खरापुर नगरपालिका 2 पटापको बस्ती जोखिममा।
पहिरोले पटापको एकै ठाउँमा 8 भन्दा बढी घर उच्च जोखिममा परेकाले जुनसुकै बखतमा पनि मानवीय एवं भौतिक क्षति हुने सम्भावना देखिएकाले सम्बन्धित निकाय एवं स्थानीय सरकारद्वारा तुरुन्त उचित समाधानसहित स्थानान्तरण गर्न सुझाव। काठमाडौँको चन्द्रागिरी नगरपालिका 13मा पहिरोको जोखिम, 3 घर स्थानान्तरण गरियो। वर्षाबाट बोगटी गाउँमा पहिरोको जोखिम बढेपछि घटनालाई रोक्न नेपाली सेनाको युद्ध कवचगण सीतापाइलाबाट गएको नेपाली सेनाको टोलीद्वारा सुरक्षित स्थानमा स्थानान्तरण। नेपाल सरकारको लगानीमा पूर्वी चितवनको राप्ती नगरपालिका 6 हर्दीमा 132 केबी क्षमताको सब स्टेसन निर्माणको काम सम्पन्न। हेटौडाबाट भरतपुरतर्फ गएको 132 केबी प्रसारण लाइनबाट प्रवाह भएको विद्युतबाट सब स्टेसनको सफलतापूर्वक चार्ज गरिएको आयोजना प्रमुख रमनराज शर्माद्वारा जानकारी। सोलुखुम्बुको सोताङबाट 14 लाख नगदसहित 4 जुवाडे पक्राउ। पक्राउ पर्नेमा सोताङ गाउँपालिका 2 का दुर्गाप्रसाद राई, वडा नम्बर 4 का दुर्गाप्रसाद राई, थुलुङ दुधकोशी गाउँपालिका 7 देउसाका दीपक किराँती र प्रेमराज खत्रे रहेको प्रहरी प्रमुख टेकुनन्द युवा लिम्बूद्वारा जानकारी। अविरलको वर्षापछि कैलालीका अधिकांश क्षेत्र डुबानमा। नदी तथा कुलोको पानी गाउँ पसेपछि सयौं घर डुबानमा परी खाद्यान्न अन्नपात भिजेर नष्ट भएको स्थानीयवासी शुभम चौधरीद्वारा जानकारी। दाङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। अविरल वर्षाका कारण घरमाथिबाट आएको पहिरोले पुरिँदा बालाचुली गाउँपालिका 5 साकिने निवासी 26 वर्षीय बाटुली नेपाली र उनको 2 वर्षीय छोरी आयुष्मा नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङद्वारा जानकारी। सामान्य भनाभन हुँदा धारिलो हतियार खुकुरी प्रहार गर्ने एकजना पक्राउ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 बस्ने सोमबहादुर तामाङलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङद्वारा जानकारी। दाङमा पहिलो पटक अत्याधुनिक सुविधायुक्त सर्पदंश उपचार केन्द्र स्थापना। गाउँपालिकाको 1 करोड लगानी र सरोकारवाला निकाय स्थानीय जनताको आर्थिक श्रमदानबाट सर्पदंश उपचार केन्द्र निर्माण सम्पन्न गरिएको पालिकाद्वारा जानकारी। बन्दाबन्दी खुल्यो तर मनाङमा सडक खुलेन। मनसुन सुरु भएसँगै परेको वर्षाले पहिरो खस्दा मनाङ जाने एकमात्र बेसीसर चामे सडक लामो समय भइसक्दा पनि सञ्चालनमा आउन नसक्दा सवारी आवागमन ठप्प, स्थानीयको जनजीवन कष्टकर। रुकुम पूर्वमा यस वर्षको रक्षाबन्धन बाँध्न गाउँ निस्किए 27 दिन क्वारेन्टिनमा बस्नुपर्ने। संक्रमण रोकथामका लागि ज्योतिष परिषद रुकुम पूर्वद्वारा विगतका वर्षहरूमा झैँ यस वर्ष घर घरमा गएर धागो बाँध्न नपाइने निर्णय। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। नेपाली क्रिकेट खेलाडी Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न जाने मिति तय। बिहिबार कोरियन एयरको चार्टर्ड जहाजमा ट्रिनिडाड एन्ड टोबागोतर्फ जाने उनका व्यवस्थापक रमन शिवाकोटीद्वारा जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष शिव कोइराला तथा सदस्य सचिव रमेश कुमार सिलवालको पद तथा गोपनीयताको बुधबार शपथ ग्रहण। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माद्वारा राखेपा उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई शपथ ग्रहण। इटालियन सिरिए फुटबलमा नापोलीमाथि इन्टरको सहज जित। मंगलबार राति भएको खेलमा इन्टरले नापोलीलाई 2-0 गोल अन्तरले पराजित। गए राति भएको इटालियन सिरिए फुटबल खेलमा एटलान्टाको पुनरागमन जित। एटलान्टाद्वारा पर्मालाई 2-1 गोलले पराजित। केन्द्रबिन्दु एक्सप्रेसको अन्त्यमा अब अन्तर्राष्ट्रिय अपडेट। दक्षिण कोरियामा कोभिड-19 का संक्रमित बढ्दै पछिल्लो 24 घण्टामा थप 48 जनामा कोरोना भेटिएसँगै संक्रमितहरूको संख्या 14,251 जना पुग्यो। अफगान शान्तिवार्ता नयाँ चरणमा प्रवेश, 3 दिने युद्धविराम घोषणा। अफगान राष्ट्रपति अशरफ घानीले तालिबानसँगको मध्यस्थता वार्ता हुन लागेको संकेत गर्नुका साथै दुवै पक्षबीच पहिलो चरणको युद्धविराम। मुस्लिम समुदायको महान पर्व ईद अल अधाको पहिलो दिन पनि शुक्रबारदेखि सुरु हुने। अमेरिकी बायोटेक कम्पनी मोडर्नाले तयार पारेको कोभिड-19 को खोप बाँदर परीक्षणमा सकारात्मक नतिजा प्राप्त भएको एक अध्ययनको दावी। खोप लगाइएका बाँदरका नाक र फोक्सोमा कोरोना भाइरसका विषाणु थप वृद्धि नभएको न्यू इङ्ल्यान्ड मेडिसिन जर्नलमा प्रकाशित अध्ययनमा उल्लेख।
अमेरिकामा कोरोना भाइरसबाट एकै दिन 1592को मृत्यु। गत 24 घण्टामा कोरोना भाइरसका कारण भएको यो मानवीय क्षति गएको 2.5 महिना यताकै सबैभन्दा बढी भएको जोन्स हपकिन्स विश्वविद्यालयद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेस आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।